एउटा गुरु आफ्नो सबै शिष्यहरूलाई सँगै लिएर नदीमा नुहाउनको लागि भनी गए। बिहानीको समय थियो। नदीमा पुगिसकेपछि गुरुजी नदीको किनारमा गएर आरामसँग बसे। आफ्नो गुरु बसेको देखेर ती शिष्यहरूलाई पनि लाग्यो कि गुरु त बस्नुभयो, अब हामी पनि गुरुसँगै बस्नु पर्दछ भनेर त्यही किनारमा सँगै बसे। गुरुले निरन्तर नजिकै बगिरहेको नदीलाई एकनाससँग हेरिरहेका थिए। धेरै समय बितिसकेको थियो। न त गुरुले केही भन्थे, न त गुरु नुहाउनको लागि नै नदीमा जान्थे। यस्तो गुरुको क्रियाकलाप देखेर शिष्यहरू अचम्ममा परे। फेरि गुरुलाई एक्कासी यस्तो के भयो भनेर सबै शिष्यहरू चिन्तामा पनि परे। हेर्दा हेर्दै बिहानबाट दिउँसो भयो अनि बेलुका पनि भयो, तर पनि गुरु नदीमा नुहाउनको लागि जाँदै गएनन्। अझै पनि एकनाथसँग केवल बगिरहेको नदीलाई नै निरन्तर हेरिरहेका थिए। गुरुले कहिले नगर्नु भएको यस्तो व्यवहार देखेर सबै शिष्यहरू दङ्ग परेका थिए। साथै यस्तो अवस्था र दृश्य देखेर सबै नै विचलित पनि भए। यस्तो भइरहँदा पनि गुरुको अगाडि बोल्ने हिम्मत भने कसैको भएन। फेरि गुरुले केही सजाय पो दिने हो कि भनेर सबै शिष्यहरूमा डर पनि थियो। त्यसैले उनीहरू चुप बसिरहे। धेरै नै अबेर भइसकेको थियो। बिहानदेखि बस्नुपर्दा शिष्यहरूलाई भोक प्यासले पनि सताइरहेको थियो। अब भने एउटा शिष्यको धैर्यताको बाँध टुट्यो अनि उसले धेरै प्रेमपूर्वक तरिकाले गुरुलाई सोधी छाड्यो, गुरुजी, हामी नदीमा नुहाउनको लागि आएको धेरै बेर भइसकेको छ। अब त बेलुका पनि भइसक्यो। हामीलाई निकै भोक पनि लागिरहेको छ। फेरि केही बेरपछि त रात पनि पर्नेछ। हामी कतिखेर नुहाएर जाने हो? तपाईँ कसको पर्खाइमा हुनुहुन्छ गुरुजी? जब गुरुले शिष्यले यस्तो भनेको सुने तब गुरुले त्यो शिष्यपट्टि हेरे अनि भने, यो हामी अगाडि रहेको नदी छ नि, हो, जब यो नदी बग्नको लागि बन्द हुन्छ तब हामी यो नदीमा पस्नेछौँ अनि नुहाएर आश्रममा जानेछौँ। गुरुजीको यस्तो कुरा सुनेर सबै शिष्यहरू आश्चर्यमा परे। उनीहरू अब भने एक आपसमा हेराहेर गर्न थाले। आफ्नो गुरुजीले यस्तो के भनेको होला भनी सबै शिष्यहरू सोच्न थाले। गुरुजीले भनेको कुरा उनीहरूले कति पनि ठम्याउन सकेका थिएनन्। अलमल्ल परेर फेरि अर्को शिष्यले गुरुसँग शङ्कालु तरिकाले सोध्यो, तर गुरुजी, यस्तो त कहिले हुन नै सक्दैन कि नदीको पानी बग्नलाई रोकियोस्। यो नदी हो, निरन्तर बगि नै रहने गर्दछ। यो बग्न कसरी रोकिन सक्छ र? यो त असम्भव जस्तो लाग्दछ मलाई। यस्तो त मैले कहिले देखेको नै छैन। आफ्नो एउटा शिष्यले यस्तो भनेको सुनेपछि गुरुजी केही हाँसे अनि भने, हो, तिमीले ठिक भन्यौ। यही नै त हो आजको शिक्षा। यो जिन्दगी ठिक यही बगिरहेको नदी जस्तै हो, जो कसैको लागि पनि रोकिने र पर्खने गर्दैन, नियमित बगिनै रहने गर्दछ अनि निरन्तर अगाडि गन्तव्यसम्म पुग्ने गर्दछ। यो तिम्रो कुरा हो कि तिमी नदी जस्तै अगाडि बढ्छौ या एकै ठाउँमा डराएर हारेर चिन्ता गरेर बसिरहन्छौ। यो नदीको बदलिरहेको छाल बदलिरहेको समय जस्तै हो अनि समय चाहे जस्तोसुकै होस्, राम्रो होस् कि नराम्रो होस्, अनिवार्य बदलिने नै छ। यदि तिम्रो जीवनमा पनि कुनै बेला नराम्रो समय आउँछ भने त्यति बेला धैर्यता राख्नु अनि जस्तोसुकै अवस्था र परिस्थिति किन नहोस्, हिम्मत कहिले नहार्नु। जिन्दगीको नदीमा अगाडि बढी नै रहनु, चाहे जस्तोसुकै बाधा अडचन नै किन नआओस्, किनकि समयलाई पनि परिवर्तन हुन समय लाग्दैन। खराब समय केवल तिम्रो जिन्दगीमा मात्र होइन, यो त सबैको जिन्दगीमा कुनै न कुनै बेला केही न केही रूपमा अवश्य आउने नै गर्दछ। फरक केवल यति हुन्छ कि कोही टुट्ने गर्दछन् त कोही परिस्थितिबाट सिकेर अझ बलियो हुने गर्दछन्। जसको सोच सकारात्मक हुने गर्दछ अनि जसमा केही कुरा सिक्ने उत्साह र जोस हुने गर्दछ, त्यो मानिस खराबभन्दा खराब समयमा पनि राम्रो पक्षलाई हेर्ने गर्दछ। ठिक त्यसै गरी जसरी रातको अँध्यारोमा पनि सानो चम्किरहेको तारालाई हेर्ने गर्दछ। सुख अनि दुःख जिन्दगी रूपी नदीको छाल जस्तै हो, जुन हरेक पल बनि नै रहन्छ अनि हराइ नै रहन्छ। तर तिमी एउटा छाल होइनौ।
तिमी त यो नदीको सङ्लो पानी जस्तो हौ, जुन हरेक अवस्थामा निरन्तर बगि नै रहन्छ, थकाइ बिना निरन्तर अगाडि बढी नै रहन्छ। त्यसैले यदि तिम्रो जिन्दगीमा खराब समय आयो भने त्यति बेला नआत्तिनु। केवल एउटै कुरा याद राख्नु कि यो समय सधैँ रहिरहने छैन, किनकि खराब समयको पनि खराब समय अवश्य हुने गर्दछ।